लिन जान्थ्यौँ के माथि त्यो कल्याण चोकमा हुँदाखेरि।
तपाईँहरू?
हजुर, त्यति बेला एक बाल्टी पानीले नुहाउनु पनि पुऱ्याउनु पर्ने, लुगा धुने पनि पुऱ्याउनु पर्ने, त्यो अवस्था थियो पहिलाको।
हजुर।
हेर्नुहोस्, अहिले त तपाईँ हाम्रो घरमा जति पनि पानी आएको छ नि त, यो हामीले काम गर्नु थालेपछि त हामीलाई दुःख छैन। हेर्नुहोस्, सबैलाई पुग्दछ। एउटा कनेक्सनमा मात्रै गडबड भयो भनेदेखि कसैलाई दुःख होला, नभए हामी अब 15 मिनट काम गर्छौँ, गलिन्छ, एकछिन आएर थाकिन्छ, बसिन्छ। तर उहाँलाई चाहिँ के छ भनेदेखि त्यो गल्ने सक्ने अवस्था छैन। किनभनेदेखि बिहान 4 बजे, बिहान 7 बजेदेखि लिएर नि अब 11-12 बजे त्यो माथि के जात, क्षमता पनि छैन, शक्ति पनि छैन, हिम्मत पनि छैन, साहस पनि छैन, कसैको शक्ति पनि छैन।
हो।
एउटा then लिएर आएको मान्छे हो कि यो चाहिँ। किनभनेदेखि यो मान्छे भनेको खट्नु सक्ने यतिको आएर लु अरू नेताले खटोस् त, यतिको गरोस् त लु। नमस्कार हजुर, मेरो नरेन्द्र राई हो।
हजुरको शुभ नाम? धरान 11 निवासी मङ्गलबार।
हजुर, 11 मङ्गलबारे। हजुर
तपाईँ पकुवादेखि
हजुर
निशाने, सर्दो, खर्दो, भालुखोला,
हजुर, सर्दो खर्दो निशाने, पहिला पकुवा, सर्दो खर्दो निशाने, त्यो सकियो, त्यसपछि भालु खोला, भालु खोला पछि अनि त्यहाँदेखि तपाईँको चाहिँ के अरे कोका।
भालुखोला, कोका, सबै अभियानमा तपाईँको
हजुर, त्यो सबै नै हजुर पहिल्यैदेखिको छु म। हजुर,
अगुवा पनि छ र अर्को कुरो होइन छ, कुनै कुनै हदमा छ।
अगुवा त छैन म कुनै। हजुर हजुर, काममा चाहिँ अगुवै भएँ, तर नेतृत्व मैले ल्याइनँ, नेतृत्व र कमान्ड मैले गरिनँ।
त्यही त कामको अगुवा भन्दैछु।
के छ भनेदेखि त्यति बेला दत्तहरूले पनि दिएको थियो कमान्ड, त्यो अरू अरू त्यो बाङदेलहरू थियो, यो माकुमहरू थियो नि त। अनि उनीहरू त्यो शङ्करहरूसँगै गाडीमा हामी जान्थ्यौँ, आउँथ्यौँ, काम गर्थ्यौँ होइन। त्यो हामीले 97 दिनमा त्यो पानी कोकाको पुरा गरियो त्यति बेला।
हजुर।
अनि त्यहाँबाट
अब मैले अलिकति जोड्न खोजेको चाहिँ पकुवादेखि सुरुवात भएर चाहिँ कोकासम्म, कोकाकै बगरमा छौँ हामी होइन, यहाँसम्म आइपुग्दाखेरि धरानले कतिको विकासको निकास पाइराखेको छ जस्तो लाग्छ समग्रमा
हजुर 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 हजुर, समग्रमा तपाईँको पहिलाभन्दा तपाईँको हेर्नुहोस्, यो भनौँ पहिलो दोस्रो तेस्रो चौथो अहिलेसम्म फर्स्ट सेकेन्ड थर्ड फोरै चाहिँ एउटा चाहिँ धेरै नै विकास पाएको छ त्यहाँ। हेर्नुहोस्, सरसफाइदेखि लिएर बाटोघाटोदेखि लिएर पानीको अभियान हेरौँ, हामी नै हो पानी। हेर्नुहोस्, एक बाल्टी भर्दाखेरि तपाईँको लुगा धुने र नुहाउने एक बाल्टी पानीले हामी कहाँ जान्थ्यौँ? स्वस्ति चौकमा पानी लिन जान्थ्यौँ क्या माथि त्यो कल्याण चोकमा हुँदाखेरि।
तपाईँहरू?
हजुर, त्यति बेला एक बाल्टी पानीले नुहाउनु पनि पुऱ्याउनु पर्ने, लुगा धुने पनि पुऱ्याउनु पर्ने, त्यो अवस्था थियो पहिलाको।
हजुर।
हेर्नुहोस्, अहिले त तपाईँ हाम्रो घरमा जति पनि पानी आएको छ नि त, यो हामीले काम गर्नु थालेपछि त हामीलाई दुःख छैन। हेर्नुहोस्, सबैलाई पुग्दछ। एउटा कनेक्सनमा मात्रै गडबड भयो भनेदेखि कसैलाई दुःख होला, नभए पानी पुग्दछ क्या। हेर्नुहोस्, अहिलेको अवस्थामा
भनेपछि विगतका नेतृत्वहरूले चाहिँ अलिकति काम गरेनन् हो कि भन्ने खालको,
के को गर्नु तपाईँको? त्यो पहिलाको नेतृत्व भनेको त तपाईँको सबै भ्रष्ट थिए, सबै कमिसनवाला थिए, सबै पर्सेन्टेजवाला थिए नि त। ती त कामै छैन नि त्यो त। अब त्यो पहिला पनि
काम गर्न नसकेका हुन् कि उहाँहरूले नचाहेका हुन् कि
नचाहेको पनि हो, काम गर्नु पनि नसकेको हो। तपाईँको काम गर्नु पनि सक्नु पऱ्यो नि। यो हाम्रो हर्क साम्पाङ जस्तो तपाईँको बिहान चाहिँ 7 बजेदेखि 4 बजीसम्म बेलुका गैँती हान्नु सक्ने क्षमता छ त्यहाँनिर? हामीले तपाईँको हेर्नुहोस्, तामाखाम खोलाको पानी गैरीगाउँ र नगरकोटमा ल्याउँदाखेरि त्यति बेला भनेको तपाईँको बिहान 7 बजेदेखि 4 बजीसम्म गैँती बेलचा हान्ने यही हर्क साम्पाङ हो।
हो?
हामी 15 मिनट आधी घन्टा गर्दाखेरि हामी भुत्तुक्कै हुन्थ्यौँ गलेर। त्यो पनि हामीले खनेर ल्याएको नि त।
भनेपछि श्रमदाता भन्दा ज्यादा काम गर्नुहुन्छ उहाँ
अनि तपाईँको हेर्नुहोस्, अनि यो मान्छे भनेको यतिको टिक्नु सक्ने र गर्नु सक्ने मान्छेको क्षमता र शक्ति पनि छैन कि अहिलेको उसमा नेताहरूमा पनि छैन, कुनैसँग पनि छैन।
अहिलेसम्म छैन,
हेर्नुहोस्, म ठोकुवा गरिदिन्छु। हेर्नुहोस्,
अहिले पनि बस्नु भएको छैन उहाँ।
अहिले पनि गरिराखेको छ नि त।
हामी त धेरैचोटि शीतलमा आएर बसिसक्यौँ होइन?
हजुर हजुर, अनि हामी अब 15 मिनट काम गर्छौँ, गलिन्छ, एकछिन आएर थाकिन्छ, बसिन्छ। तर उहाँलाई चाहिँ के छ भनेदेखि त्यो गल्ने सक्ने अवस्था छैन। किनभनेदेखि बिहान 4 बजे, बिहान 7 बजेदेखि लिएर नि अब 11-12 बजे त्यो माथि के जाति चोक अरे, लक्ष्मी चोकबाट यतापट्टि के पो त्यो सुमिना चोकभन्दा माथिल्लो चोक के
हो। हजुर।
स्वामी चोक होला, स्वामी।
हो त्यहाँनिर, स्वामी चोक, स्वामी चोक त होइन, स्वामी चोक, लेखनाथ चोक, गणेशमान चोक मलाई थाहा छ कि त्योभन्दा माथि सिरानको
ए स्वस्तिका चोक होइन, जानकी चोक।
स्वस्तिका चोक त यहाँ तल जानकी चोक, त्यो जानकी चोकमा खाना बनाउँदाखेरि तपाईँको हेर्नुहोस्, त्यति बेला हामीले तामाखाम खोलाको पानी चाहिँ नगरकोट र गैरी गाउँलाई ल्याउने ऊ गर्नुभएको थियो कि। अनि त्यहाँबाट तपाईँको खन्दै ल्याउँदाखेरि भनेको बिहान 7 बजी खनेर 11-12 बजे गएर खाना खाएर आएर 4 बजीसम्म खन्ने मान्छे उहीँ हो। हेर्नुहोस्, हामी गलेर भुत्तुकै भइन्छ।
भनेपछि नेता मध्येमा अहिलेसम्म साँच्चीकै भन्ने हो भनेदेखि हर्क साम्पाङ बाहेक भन्दा अरू काम गर्न सक्ने भौतिक रूपमा छैनन्।
अनि हजुर छैन, क्षमता पनि छैन, शक्ति पनि छैन, हिम्मत पनि छैन, साहस पनि छैन, कसैको शक्ति पनि छैन। एउटा then लिएर आएको मान्छे हो कि यो चाहिँ। किनभनेदेखि यो मान्छे भनेको खट्नु सक्ने यतिको आएर लु अरू नेताले खटोस् त, यतिको गरोस् त लु हेरौँ।
मै हुँ भन्ने श्रमदाताहरू पनि बल भएको श्रमदाताहरू पनि अहिले यहाँ खट्न सक्ने स्थिति छैन।
अरू त पैसाले छैन नि तपाईँको हेर्नुहोस्। अनि ऊ चाहिँ खटेको छ, अनि त्यहाँनिर गएर गरेको छ, उसको छेउमा काम गर्नु पऱ्यो भनेदेखि मान्छे भागा भाग हुन्छ। अनि उसँग खट्नु सक्नु गाह्रो छ नि त। नि यति अजिर छ कि हेर्नुहोस्, एउटा पाइ हुँदो रहेछ कि ब्रुसली पहिला थियो नि त,
उहाँले पाइ नै लिएर आउनुभएको, पाइ कर्म भन्छ नि,
पाइ नै हो एउटा। म चाहिँ सोध्छु कि हजुर पाइकरमा ब्रुसली जस्तो विश्वमा च्याम्पियन त्यो ताइक्वान्डो मार्सल आर्ट्समा छ त? छैन नि त। काम गर्नेमा पनि हर्क साम्पाङ जतिको मान्छे निक्लिँदैन कि हेर्नु, म यदि ग्यारेन्टी भन्छु हेर्नुहोस्। त्यसले गर्दाखेरि मैले हेर्नुहोस् 3 वर्ष भयो मैले यो अभियानमा काम गरेको मान्छे।
हजुर
म टाइम पाउँदा भ्याउँदाखेरि म आउँछु गर्छु, तर मेरो नेतृत्व र एउटा सहयोग चाहिँ छँदैछ हेर्नु, छँदैछ।
छँदैछ। भनेपछि हर्क साम्पाङ हाम्रो मेयर साहबको ऊ आफै पनि काम गर्नुहुन्छ, त्यो काम पनि उहाँको अब्बल।
अनि आफै गर्ने, हजुर हजुर, अरूलाई चाहिँ गर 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 यो गर त्यो गर भनेर चाहिँ के अरे अब ठाडो खान लगाउने, अरूलाई चाहिँ गराउने, आफू चाहिँ नगर्ने त्यो हुँदैन नि त। त्यो भनेको त विपरीत हो नि त। अनि भनेपछि अहिलेको समयअनुसार युगअनुसार ऊ आफैले खटेर त्यहाँ मरेर गइरहेको छ भनेपछि जनताले पनि त लागेर गर्नु पऱ्यो नि त। उसलाई के को खाँचो थियो अनि?
बाहिर यसरी काम गर्न पनि उहाँ त्यत्तिकै माहिर हुनुहुन्छ, अफिसमा काम गर्न उहाँको कार्यकक्षमा पनि त्यत्तिकै।
हजुर हजुर हजुर, त्यत्तिकै नै उहाँ चारैतर्फ चारै दिशा चारै घन्टा बाह्रै घन्टा उहाँले चाहिँ खटेर गर्नुभएको छ हेर्नुहोस्। दिमागले पनि भ्याएकै छ, अब हात खुट्टाले पनि भ्याएकै छ, काम गर्नु पनि भ्याएकै छ भनेपछि हजुर युवा हजुर
अलिकति युवा पनि चाहिने रहेछ है। खास त हामीले हाम्रो नेतृत्वहरू जति पनि हाम्रा जनप्रतिनिधिहरू चुन्नु पर्यो भनेदेखि युवा पनि चाहिने रहेछ।
हजुर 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 हजुर।
तर हाम्रो त माथि कस्ता छन् प्रधानमन्त्रीहरू, केपी शर्मा ओलीहरू,
अब त्यो नेताको कुरै नगरेर हेर्नुहोस्। अहिले जुन अपराधी छ, भ्रष्टाचारी छ, जो देशद्रोही छ, त्यो चाहिँ विभिन्न किसिमको चाहिँ ऊहरू छ, तिनीहरू नै मन्त्री भएको छ, तिनीहरू पदमा पुगेको छ। तपाईँको जनताको आस्था र इमान राख्नु छैन, देशको र एउटा चाहिँ कुनै नेतृत्व एउटा देशको विकास गर्नु छैन, जनताको समस्या बुझ्नु छैन, त्यही मात्रै हो तपाईँको। उहाँ चाहिँ उनीहरू चाहिँ कमाउ धन्दा मात्रै हो कि एउटा। अब करोडको कुरा आयो, अरबको कुरा आयो, खरबौँको कुरा आयो, अब हेर्नु अनि त्यो मात्रै त्यसमा मात्रै लागेको छ नेताहरू तपाईँको हेर्नुहोस्।
होइन देश हाँक्ने।
देश विकासमा छैन कहिले पनि, जनताको समस्या बुझ्नेमा छैन हेर्नुहोस्, यो कहिले पनि हेर्नुहोस्। यो नेताहरू भनेको त्यो खालको नेता मात्रै छ अहिले। त्यसले गर्दाखेरि तपाईँको श्रीलङ्का र बङ्गलादेशको अवस्था यहाँ नेपालमा भित्रिनु गाह्रो छैन, आउँछ त्यो एक दिन। जनताले चालो कदम चालो र तपाईँको उ गर्यो भने कति मार्छ, मार्दाखेरि भनेको ए 2-4 हजार मार्ला। बङ्गलादेशमा कति मरो मान्छे सत्ता पल्टाइदियो, अनि त्यहाँबाट तपाईँको चाहिँ त्यही अवस्था चाहिँ त्यहाँनिर यहाँ सिर्जना हुन्छ। यही किसिमको शासन र सत्ता भयो भनेदेखि तपाईँको काम छैन जनताको लागि। यो कदाचित र कहिले पनि यो भलो छैन हेर्नुहोस् अहिलेको सरकारको नियम र यो कानुनहरू, यसको सिद्धान्तै ठिक छैन।
सरकारले अहिले जनताको मर्म अनुसार काम गर्न नसक्नेको कारण चाहिँ भ्रष्टाचार नै हो, त्यही नै हो, म कमाउ धन्दा नै हो, आफ्नो कार्यकर्ता पाल्ने,
भ्रष्टाचार, कमाउ धन्दा के, हजुर त्यही नै हो। अब हजुर, अब त्यहाँनिर तपाईँको दल सिर्जना खडा भयो, दलहरू पार्टीहरू एउटा पार्टीले राम्रो गर्छ भने अर्कोले तान्ने, अर्कोले अर्कोले तान्ने, अनि त्यहाँदेखि त्यो हजुर खुट्टा तान्ने पनि हो।
अर्को त्यो पनि हो, एउटा खुट्टा तान्ने पनि हो।
राम्रो काम गर्नेको नाम चाहिँ कहिले पनि राम्रो हुँदैन है भनेर हाम्रो बाबुबाजाले भन्थे क्या, फलाना थोक हुन्छ राम्रो काम गर भनेदेखि भनेर बाबुबाजाले भन्थ्यो।
हजुर
त्यो म अहिले पनि भनिरहेको छु, पहिला पनि भनेकै थिएँ मैले बारम्बार। हेर्नुहोस्, राम्रो काम गर्नेको नाम चाहिँ नराम्रो हुन्छ है।
होइन ना, राम्रो काम गरिराख्ने जो नेता छ उसलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्ने हो नि त खास त, होइन र?
हजुर हजुर, प्रोत्साहन गर्नुपर्ने हो हजुर, तर दिँदै हजुर, तर पार्टी र हजुर, तर पार्टी र दलले र अहिलेको सिद्धान्तले दिँदैन नि त, अहिलेको सरकारले दिँदैन नि त।
किनभने उहाँले राम्रो काम गर्दैछ भने त समाजको लागि नै हुने हो नि त, देशको लागि नै हुने हो, होइन?
अहिलेको सरकार नै अब त्यो तपाईँको अपराधी छ, भ्रष्टाचारी छ नि।
होइन बन्दाखेरि त हाम्रो समाजै बन्ने हो नि त, गाउँ बन्ने हो, सहर बन्ने हो, देश बन्ने हो नि त।
हजुर हजुर, अनि हजुर हजुर,
गर्ने मान्छेलाई त दिनुपर्ने नि त, किन दिँदैनन् त?
त्यो नदिनुको कारण भनेको तपाईँको के छ भनेदेखि अब त्यो राम्रो काम गरौँ भनेदेखि तपाईँको उनीहरूको अस्तित्वहीन हुन्छ, सबै उनीहरूको सबै कामहरू चाहिँ सकिन्छ। अनि त्यहाँबाट उनीहरूको चाहिँ ऊमाथि चाहिँ अधिकार र शासनमाथि चाहिँ प्रश्न उत्तर लाग्छ र त्यो राम्रो काम गर्ने मान्छेलाई चाहिँ उनीहरूले चाहिँ जहिले पनि दमन गर्ने र पतन गर्ने पक्षमा मात्रै लाग्छ। अहिलेको सरकारको सिद्धान्त त्यो छ।
भनेपछि जनतालाई जसरी हुन्छ गरिबै राखिराख्ने, होइन, माग्ने बनाइराख्ने,
हजुर त्यो हो यो। हजुर, माग्नेको माग्ने, थाङ्नेको थाङ्ने तपाईँको।
आफूले जे भन्यो त्यो मान्ने बनाइराख्ने।
हजुर, नेपालमा कहिले पनि शान्ति चाहँदैन यो नेताहरूले के हेर्नुहोस्, जहिले पनि यहाँनिर चाहिँ लडाकु विद्रोही आन्दोलन र जुलुस मात्रै चाहन्छ नेताहरूले। हेर्नुहोस्, त्यो कसको हातमा छ भन्दाखेरि विदेशीको हातमा।
विदेशी इन्डियाले भयो चाइनाले त कहिले पनि शान्ति चाहँदैन नि त नेपालमा। जति यहाँनिर चाहिँ उग्र रूप भयो र नराम्रो भयो त्यति नै उनीहरूलाई फाइदा हुने हो नि त। अनि त्यो किसिमले गर्दाखेरि तपाईँको हेर्नुहोस् नेपालमा कुनै बेलामा पनि यहाँ शान्ति सुरक्षा र राम्रो काम भनेको हुन दिँदैन अहिलेको।
जसरी अहिले मेयर हर्क साम्पाङ आइसकेपछि कल कारखानाहरू उद्योगहरू खोल्नुपर्छ भनेर आज हामी बेसार फ्याक्ट्रीको लागि चाहिँ यो प्रोटेक्सन ग्याबिङ वाल लाउनको लागि श्रमदानमा आएका छौँ होइन।
हजुर हजुर हजुर
अहिलेसम्म मैले काहीँ सुनेको छैन सरकारले होइन, सरकारी लगानीमा बजेटमा चाहिँ कल कारखाना उद्योगहरू खोल्नुपर्छ भनेर त्यो आज हर्क साम्पाङले यहाँ सुरुवात गर्नुभएको छ होइन।
हजुर हजुर।
किन सरकारले चाहिँ गर्न चाहँदैनन्?
सरकारले भनेको तपाईँको एउटा कमिसनमा लाग्छ। हेर्नुहोस् यहाँ जुन क्याम्पको एउटा अवस्था छ त्यहाँ, अब त्यहाँनिर भनेको तपाईँको चाहिँ के अरे एउटा क्यान्सर हस्पिटल र चाहिँ के अरे गाइनो वार्ड त्यहाँ बनाएको छ क्याम्पमा। हेर्नुहोस् त्यहाँ पनि कमिसन र भ्रष्टाचार छ। अरू फ्याक्ट्री बनायो भनेदेखि त्यहाँ पनि कमिसन छ। एडिबीको पालामा पनि कमिसनै थियो। त्यहाँ तपाईँको चाहिँ 2 अर्ब 17-29 करोडको योजना कहाँ गयो, काम कति भयो, त्यहाँ पनि कमिसनै छ। अब यो सानोतिनो साबुन फ्याक्ट्री बेसार फ्याक्ट्रीबाट उनीहरूलाई कमिसन हुँदैन। त्यसले गर्दाखेरि उनीहरूले किन लगानी गर्छ? उनीहरू त ठुल्ठुलो प्रोजेक्टमा मात्रै हात लगाउने हो नि त। धेरै धेरै कमाउने धन्दामा मात्रै र कमिसन आउने ठाउँमा मात्रै उ गर्ने हो नि त। त्यसले गर्दाखेरि तपाईँको नेपालमा कुनै इन्टरनेसनल अन्तर्राष्ट्रको व्यवसाय आएर यहाँ बिजनेस पनि गर्दैन, उद्योग पनि खोल्दैन।
हजुर
दिँदा दिँदा हैरान हुन्छ नि। मेलाम्चीको खानेपानीमा के भयो, इटालियन कम्पनीले तपाईँको चाहिँ गर्दा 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 काम सफल गर्ने बेलामा चाहिँ तपाईँको 2 अर्ब 52 करोड चाहिँ के अरे कमिसनमा गएछ। ऊ घाटा लाग्यो, त्यो पैसा अदाय होस् अनि त्यसपछि चाहिँ म यो पुरा काम गरेर दिन्छु भन्दाखेरि त्यसलाई खेदेन अनि इटालियन कम्पनीलाई। त्यो मेलाम्चीको पानी 35 सालदेखिको त्यो अनि ऊ कम्पनी डुबाइदियो,
हजुर, त्यो कमिसन खाँदा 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 अन्तिममा ठेकदारले काम गर्नै सकेन, कम्पनीले केही काम गर्न सकेन।
सकेन हजुर, उता घाटामा डुब्यो। अनि त्यसले गर्दाखेरि यो सबै कमाउ धन्दा मात्रै हो तपाईँको। नेपालमा भ्रष्टभन्दा कमिसनभन्दा आय स्रोत र त्यो पर्सेन्टेजभन्दा कामै छैन कि कुनै पनि हेर्नुहोस्। तर हाम्रो यो मेयरको त सिद्धान्त छैन नि त, त्यो कमिसन पनि छैन, यहाँ भ्रष्ट पनि छैन, यहाँनिर चाहिँ के अरे आय स्रोत पनि चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ लिनुपर्छ भनेको पनि छैन नि, जनताको सुविधाको लागि गरेको।
आज हर्क साम्पाङले गाडी किनौँ होइन, ठुलो ठुलो घर बनाऊ, आफ्ना छोरा श्रीमतीहरूलाई चाहिँ लग्जरियस हुन्छ नि
हजुर
त्यस्तोमा चाहिँ राखौँ भन्ने खालको उहाँको छैन त्यो भावना।
छैन, त्यो छैन के। हेर्नुहोस् जस्तो हामी दुःखमा एउटा जन्मेर हुर्केर आएको मान्छे हो, उहाँ पनि दुःखमै जानेर दुःखमै हुर्किने र बस्ने मान्छे हो कि। त्यसले गर्दाखेरि हेर्नुहोस् त कमाउ धन्दामा मलाई चाहिँ यति महल चाहियो, यतिवटा गाडी चाहियो, यस्तो बाइक चाहियो, भव्य यस्तो ऊ चाहियो भन्ने कुरो उहाँको सिद्धान्तमा छैन। हेर्नुहोस् जनताको लागि लड्ने र गर्ने मान्छे भनेको हर्क साम्पाङ हो, बालेन शाह हो कि। यति मात्रै हो।
तर अब 84मा त हर्क साम्पाङले जित्न सक्दैन भनेर दाबीका साथ पनि भनिराखे।
किन सक्दैन, किन सक्दैन, यो ग्यारेन्टी हेर्नुहोस्।
हर्क साम्पाङको लोकप्रियता अब यति नै हो भन्ने खालको कुरा पनि गरिराखेका छन्।
हजुर पैसामा अब जनताले बुझ्नु पर्यो। जनताले चाहिँ तपाईँको पैसा र लालचमा बिक्यो भनेदेखि ठिकै छ होइन, आखिरी कोही पनि छैन। नभएदेखि यति गर्ने मान्छेलाई चाहिँ तपाईँको जनताले बुझेर चाहिँ जिताउन सकेन भनेदेखि त यहाँको जनताले गु खायो हुन्छ सबैले। हेर्नुहोस् यति भएर पनि
भनेपछि हर्क साम्पाङ यदि आएन, जनताले अरू मान्छे चिने भनेदेखि हर्क साम्पाङ जतिको काम गर्ने मान्छे आउँदैनन् भन्ने हो तपाईँको?
आउँदैन, यहाँ आउँदैन के।
आउँदैन?
हजुर ग्यारेन्टी आउँदैन। कस्तो कुरो गर्नुभएको म अनि किन आउँछ त्यो तपाईँको आउनै सक्दैन, खट्न सक्नु पर्यो नि त।
आउन पनि त सक्लान् नि त।
त्यो त त्यो मान्छेको शक्ति नै छैन, क्षमतै छैन, आफ्नो हिम्मत र साहसले पनि दिँदैन। यति खट्ने मान्छे किन आउँछ? उसको नेतृत्वमा अर्को आउला, तर यतिको खट्ने मान्छे आउँदैन। हेर्नुहोस्
भने फेरि भोलि अब अर्कै मान्छे आए तापनि हर्क साम्पाङको जस्तै काम त खोज्छन् होला नि त जनताले फेरि।
जनताले त खोज्छ, तर उसले कमान्ड गरेर गर्नु सकाउँछ र गर्नु पनि सक्छ र गराउनु पनि पर्छ कि जनतालाई, त्यो हो। तर यतिको खट्ने मान्छे चाहिँ हुँदैन है, फेरि आफै खट्ने चाहिँ।
बाइचान्स अर्को मेयर चुनिहाल्यो भने जनताले फेरि भोलि हर्क साम्पाङले जत्तिकै काम गरे खोइ भनेर प्रश्न पनि त गर्छन् होला नि त भोलि।
हजुर त्यो प्रश्न भनेको तपाईँको के हुन्छ भनेदेखि अब जनताले अब पहिला कति गरो, पछि कति गरो, यसले कति गर्दैछ, पहिलाकोले कति गरो भन्ने कुरो त मूल्याङ्कन त गर्छ नि पक्कै पनि।
गर्छ।
अनि त्यहाँबाट त्यो
तर पछि त पछि नै परिन्छ।
त्यो पछि चाहिँ पछि नै हुन्छ। तर यतिको मान्छे चाहिँ पाउनु गाह्रो छ यहाँ। किनभनेदेखि हाम्रो चाहिँ एउटा सोचाइ के थियो भनेदेखि अब तपाईँको 5 वर्ष होइन 10 वर्षसम्म चाहिँ यहाँ साम्पाङलाई राखेर चाहिँ हामी काम गर्ने भन्ने अवस्थामा जनता थियौँ। हेर्नुहोस् है यहाँको अभियान, हाम्रो स्वतन्त्र नागरिक समाजको अभियानमा र सचेत धरानीको अभियानमा चाहिँ त्यो थियो। किनभनेदेखि अब उहाँ बस्नु मान्नु भएन भनेदेखि उहाँलाई माथि नै पठाउनु पर्यो, माथि
माथि पनि जानुपर्ने पनि त होला फेरि।
हजुर हजुर।
होइन?
त्यसपछि भनेको यहाँनिर अर्को मेयर आउँछ होला, उपमेयर मेयर अर्को आउँछ होला, वडा अध्यक्षहरू आउँछ होला। त्यही किसिमको एउटा अभियान चलाएर यस्तै नै देशलाई चाहिँ एउटा अग्रस्थानमा लिएर चाहिँ अग्रसरमा चाहिँ गयो भनेदेखि त्यो ठिकै छ, चल्दै जान्छ, गर्दै जान्छ, त्यही नै हुन्छ।
हजुर,
र अनि अब यो 84को उसमा चाहिँ सायद उहाँ बस्नुहुन्न होला, केन्द्रमै जानुहुन्छ होला।
केन्द्रमै जानुहुन्छ होला।
जानुहुन्छ, यो निश्चित छ।
तपाईँलाई के लाग्छ, यहाँ बस्नुपर्छ कि अथवा उयो माथि नै जानु?
बस्नुपर्छ भन्ने हाम्रो माग चाहिँ हो होइन, तर अब तपाईँको 5 वर्षमा कति काम पो हुन्छ र 10 वर्षसम्म भनेको पुरा हाम्रो विकास हुन्छ, अनि त्यसपछि चाहिँ पठाउने भन्ने ऊ छ। तर अब त्यो जनताको उसले भएन, उहाँको पनि विचार हो।
हो,
एकैचोटि माथि जानु हो भनेदेखि यहाँ तल त उहाँले ह्यान्डल गरिहाल्नुहुन्छ नि, नेतृत्व गरिहाल्नुहुन्छ नि।
हजुर हजुर।
त्यो हिसाबले गर्दाखेरि माथि पठाउने, यहाँ कुन किसिमको ह्यान्डलहरू हुन्छ, यहाँ को हुन्छ, अब यहाँको मेयरहरू उपमेयरहरू त्यो अनुसार नै अब गर्नुपर्ने हुन्छ। हाम्रो सहयोग छँदैछ, सपोर्ट छँदैछ, यसरी नै काम गर्दै जानु पर्यो र देशलाई विकासको उसमा लानु पर्यो। हेर्नुहोस्, देश विकास।
अब हर्क साम्पाङको पछाडि हर्क साम्पाङ ठिक छैन भन्ने त अब दल नै हुन्छन् होइन?
हजुर।
तपाईँलाई कतिपय मान्छेहरूले किन गएको होइन, के पाउँछ भन्ने खालको कुराहरू प्रश्नहरू चाहिँ गर्छन् कि गर्दैनन्?
होइन, त्यो तपाईँको हेर्नुहोस् आजको संसार बैगुनी छ, सबै बेकुफ छ, स्वार्थी छ। हेर्नुहोस्, त्यो कोही पनि समाजलाई म भिन्नता म दिन चाहन्न, किनभनेदेखि मलाई भन्छ अब हर्केको काममा गइनस्, यो काममा किन गइनस्, यो आज कति काम हो भन्ने कुरो सोध्छन्, तर त्यो मलाई मतलब छैन, किनभनेदेखि मेरो आफ्नो सिद्धान्त हो, आफ्नो विचार हो, म जान्छु। तर कसैले त्यो सोध्छ भनेदेखि तपाईँको त्यसको प्रतिफल र त्यसको प्रत्युत्तर म दिन्छु। हेर्नुहोस्, मेरै छिमेकीलाई पनि भनेपछि त्यो उनीहरूसँग उनीहरूकै ऊ छ, अवस्था र स्थिति छ, उनीहरूको विचारधारा बेग्लै हो, मेरो सिद्धान्तहरू।
हजुर हजुर। कतिपय मान्छे त आउन चाहेर पनि यति बेला आउन सकेका छैनन् फेरि
हजुर हजुर हजुर
होइन?
हजुर।
दलकै मान्छे पनि खुल्न सकेका छैनन्, कति त अब यो अभियान राम्रो छ भनेर भनिराखेका छन्,
दलको मान्छेहरू त अब हजुर हजुर। अनि अब त्यो तपाईँको दलको मान्छेहरू आउँछन्, अब त्यो भन्ने कुरो अब किनभनेदेखि अब कतिपय मान्छेहरू जासुसीमा आउँछ, दलको मान्छेहरू आउँछ, बुझ्नु आउँछ, हेर्नु आउँछ, फोटो खिच्नु आउँछ, त्यहाँनिर नाचगान गर्नु आउँछ होइन, आउनु चाहिँ।
त्यस्ता पनि छ। हजुर,
तर के छ भनेदेखि तपाईँको मेन एक नम्बर उद्देश्य र सिद्धान्त लिएर आउने मान्छे भनेको अभियन्ता हो।
अभियन्ता।
हामीसँग छ नि पहिलादेखिको, हेर्नुहोस् सबै हामीसँग कार्यविधिहरू छ, हामीसँग सदस्यता कार्ड पनि छ, श्रमदाता कार्ड पनि छ। अब त्यो चाहिँ के अरे अब त्यो एउटा अभियन्ता ऊ पनि पाइयो तपाईँको। अब त्यहाँदेखिको लिएर हामीले अब त्यो चाहिँ कोकाको प्रोजेक्टबाट पाएकोहरू पनि सबै छ। हेर्नुहोस्, त्यो हिसाबले चाहिँ हामी हिँडेको हुन्छौँ।
हजुर
प्रायः जसो मान्छे कतिपय त्यो हुन्छ होला, तर त्यसले केही पनि गर्दैन कि। जुन अभियान चलेको छ त्यो अभियान भनेको कट्टर हुन्छ, त्यो निष्पक्ष हुन्छ, त्यसमा चाहिँ ठुलो योगदान र सहयोग मिलेको हुन्छ कि। हेर्नुहोस्, त्यो जोसुकै आओस् न, रम्पी हेर्नु आओस्, फोटो खिच्नु आओस्, बुझ्नु आओस्, बुझेर के गर्छ र आखिर? हेर्नु, त्यो कसैले केही गर्ने अवस्था छैन। हेर्नु, छ जो छ हामी छौँ पक्का एक नम्बर स्वतन्त्र नागरिक समाज र सचेत धरानी बिचमा हाम्रो जो छ पहिलादेखि गरिलिएको हामी भनेको निष्पक्ष तरिकाले एकदम कट्टरमा चाहिँ हामी लागेर चाहिँ गरेको छौँ र चलेको पनि छौँ।
हजुर
अब त्यही हो भाइ।
हजुर।
अनि अब
अब अन्तमा जाँदा जाँदै भन्न मन लागेको कुराहरू छुटे होलान्, त्यस्ता छन् भनेदेखि तपाईँले भन्न सक्नुहुन्छ।
हजुर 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 त्यो ठिकै छ, अरू केही पनि छैन। अब किनभनेदेखि मलाई राजनीतिक मन पर्दैन, यो पोलिसी भन्छ नि, पोलिसी र राजनीतिक एउटै हो। हेर्नुहोस्, त्यो मलाई मन पर्दैन, त्यो कुरो पनि मलाई मन पर्दैन, त्यो सुन्न पनि चाहदिनँ। म चाहिँ एउटा के छ भनेदेखि जसले राम्रो काम गर्यो त्यो अभियानमा लागेर चाहिँ म ज्यानै दिएर भए पनि आर्थिक अवस्थादेखि लिएर तपाईँको भौतिक सहयोग, आर्थिक सहयोगदेखि लिएर हजुर त्यतिसम्म म अगाडि बढ्ने मान्छे हो।
के गर्न सक्छु होइन?
किनभनेदेखि यो साम्पाङलाई हेर्नुहोस्, म बाँचुन्जेलसम्म धरानमा कहिले पनि म बिर्सिँदिनँ।
बाँचुन्जेलसम्म।
बाँचुन्जेलसम्म मेरो घरमा पनि 4-5 भोट छ, छिमेकीले नदियोस् तर म दिन्छु। हेर्नुहोस्, योभन्दा अगाडि पनि मैले धेरैवटा नेताहरूको चाहिँ उमा पनि हिँडेँ होइन। हिँड्दाखेरि भनेको तपाईँको अब आफ्नो आफ्नो टोलमा, आफ्नो आफ्नो अवस्था, आफ्नो आफ्नो छिमेकमा अब त्यहाँनिर कस्तो थियो अवस्था त्यो हेरेर अनि त्यहाँदेखि अब तिलक राईको पालामा पनि अब गइयो। हेर्नुहोस् है, देउरालीतिर भोट माग्नुको लागि गइयो, उहाँबाट पनि आएर अनि त्यहाँदेखि उसले एउटा लेटर लेखिदिएको भरमा विद्युत प्राधिकरणबाट हाम्रो टोलमा त्यहाँनिर सिमेन्टको पोलहरू आयो 30-35वटा, अनि त्यो पनि एउटा लगाइदियो। त्यति काम चाहिँ उसले गर्यो। एमाले पनि देखेको, काङ्ग्रेस पनि देखेको, माओवादी पनि देखेको, सबै देखेको।
हेर्नुहोस् है। अनि त्यसले गर्दाखेरि सबैको काम देखिसक्यो, तर लास्टमा लिएर तपाईँको यो
हर्क साम्पाङ नै जेठो लाग्यो उहाँकै।
यो चाहिँ तपाईँको जिन्दगीभरि मेरो छोराछोरीले पनि बिर्सिँदैन। सबैले यो अभियानमा चाहिँ उसले चाहिँ मेरो छोराछोरीले पनि सिद्धान्तहरू सबै बदलिसकेको छ त्यो पार्टीबाट के। अनि त्यसले गर्दाखेरि यो चाहिँ अब यसको सिद्धान्तलाई हामीले अँगाल्नुपर्छ, जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एउटा मेरो परिवारभित्रैबाट 5 भोट छ मसँग घरमा हेर्नु। अनि अब वरपरको समाजलाई त के भन्ने, अब कोही कस्तै होला कोही कस्तै होला। अनि त्यहाँदेखि त्यो प्रायः सब यसो भन्दाखेरि अब तपाईँको अब त्यहीँको छिमेकीले भन्छ ऊ हर्क साम्पाङको काममा गइनुहोस्, यो हर्क साम्पाङको काम हो, त्यो बोल्ने कुरो हो। अनि हेर्नुहोस् है, यस्तो किसिमको बोल्ने मान्छेहरू छन्। पहाडमा गोठमा बस्दा बस्दै एउटा स्याउलाको छारीमा बस्दा बस्दै गोठमा बाँदर धपाउँदा धपाउँदै तिमीहरू आएको, तिमीहरूलाई के थाहा छ भनेर म सिधै भनिदिन्छु। साँच्चै पो त तपाईँको आएर 3 तला 4 तलाको बिल्डिङ बनाएर बसेको छ कि पहाडमा बाँदर खेद्दा खेद्दै, अनि त्यहाँबाट कोरिया गयो कता गयो, अनि त्यहाँदेखि आएर 3 तलाको बिल्डिङ बनाएर बसेको छ। घमण्डी त्यस्तो छ, समझदारी छैन, सचेतना छैन, मान्छेलाई बोल्नुपर्ने के हो त्यो पनि छैन। त्यो आजको समाजमा त्यो हाम्रो चौरी टोल त्यो छ है, त्यो ठाडो लाइन सबै माथिदेखि लिएर तल रिटिङ टोलसम्म त्यहाँ हेर्नु न आएर घर कत्रो कत्रो बनाएको छ त्यहाँनिर। त्यो किसिमको त्यहाँ समाज छ। एकैजनाको भोट त्यहाँ भोट लिस्ट पनि छैन नि। फेरि हेमचन्द्रलाई पनि मैले बारम्बार भनिरहेको छु, सबैको भोट लिस्ट मगाउनुपर्छ, माथिबाट बसाइसराई ल्याउनुपर्छ र अनि त्यहाँदेखि भोट लिस्ट बनाउनुपर्छ है भनेर मैले सल्लाह दिइरहेको छु हेमचन्द्रलाई पनि।
हुन्छ,
त्यो किसिमको मान्छेहरू छ क्या त, त्यसलाई सचेतना गराउने। मैले हेर्नु न अब तपाईँको अब स्वतन्त्रको सदस्यता कार्ड कतिजनालाई मैले बनाउनु लागेको हो, अनि त्यहाँबाट अहिले श्रमदाता कार्ड पनि बनाउनु लागेको छु। थुप्रो बनियो पनि, हिजो अस्तिसम्म अस्तिको दिनसम्म मैले बाँडेको छु त्यो श्रमदाता कार्ड। अनि त्यसरी हो अब आफ्नो पकेटमा आफ्नो हातको उहरूलाई चाहिँ सबैले चाहिँ एकतर्फ लानेर त्यो चाहिँ एउटा अभियानलाई सफल बनाउने उद्देश्य र सिद्धान्तले है।
हस् हस् हस्, धेरै
म सधैँभरि भ्याउँदिनँ हेर्नुहोस्, अब किनभनेदेखि अब घरमा कोही पनि छैन, नातिनी छ, स्कुल लानुपर्छ, डिपोटमा ल्याउनुपर्छ, लानुपर्छ, फेरि गाडीमा बस्नु मान्दैन, बोकेर लाने बोकेर ल्याउने, 4 वर्षको नातिनी छ हो। अनि त्यसले गर्दाखेरि अरू दिन नभए पनि शनिबार चाहिँ म भ्याउँछु हजुर। ल हस् हस् हजुर, यही नै छ, आफ्नो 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 के गर्नु।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। हस्, thank you so much. हस् हस् हस्।